पर्यटकीय सुन्दर नगरी पोखराको राजधानी, पर्यटनको राजधानी पोखराको लेकसाइड क्षेत्रमा विगत 25 वर्षदेखि निरन्तर रेस्टुरेन्ट एन्ड बार एसोसिएसन रेब्यान पोखराले अङ्ग्रेजी नयाँ वर्षको स्वागतार्थ सडक महोत्सवको आयोजना गर्दै आएको छ। आन्तरिक तथा बाह्य पर्यटनलाई अङ्ग्रेजी नयाँ वर्षको गन्तव्य स्थलको रूपमा प्रवर्धन गर्ने उद्देश्यले मिति 2081 पौष 13 गतेदेखि र 17 गतेसम्म पोखराको लेकसाइड क्षेत्रको करिब करिब 3 किलोमिटर क्षेत्रमा महोत्सव हुँदैछ। सडकमै खाउँ, सडकमै नाचौँ, सडकमै रमाउँ भन्ने उद्देश्यका साथ आयोजना गर्न गइरहेको यस महोत्सवले एउटा गर्विलो इतिहास बोकेको छ। परिवर्तित समयसँगै महोत्सवलाई अलि पृथक र थप आकर्षक कसरी बनाउन सकिन्छ भनेर विभिन्न सरकारहरूको सल्लाह सुझावहरू पनि ग्रहण गरिरहेका छौँ। कला संस्कृति प्रवर्धन गर्न, स्थानीय स्तरमा उत्पादित सामग्रीलाई बजारीकरण र त्यसको प्रचार प्रसार तथा ब्रान्डिङ गराउने एउटै थलो पोखरा सडक महोत्सवले पर्यटक आकर्षण गर्न होस् वा लोपोन्मुख सामग्रीलाई संरक्षण गर्नु प्लेटफर्म पनि दिँदै आइरहेको छ। समग्रमा सडक महोत्सव स्थानीय स्तरमा आर्थिक गतिविधि चलायमान, विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना गर्ने गतिलो माध्यम बनेको छ। पोखरामा सडक महोत्सव आयोजना गर्नु अघि अङ्ग्रेजी नयाँ वर्ष मनाउन धेरै नेपाली नागरिकहरू पनि विदेश जाने चलन थियो। नेपालमा आकर्षक कार्यक्रम नहुँदा विदेशी पर्यटक पनि नेपाल छाडेर घर फर्कन्थे। तर विगत 25 वर्षदेखिको निरन्तरताले अब नेपाललाई मात्र नभएर विदेशीलाई पनि नयाँ वर्ष पोखरामा मनाउने वातावरण सिर्जना भएको छ। यही महोत्सवका कारण पोखरामा आन्तरिक र बाह्य पर्यटनको आगमन निकै बढेको छ। महोत्सवमा मुख्य आकर्षकको रूपमा विभिन्न जात जातिका लोपोन्मुख सांस्कृतिक कार्यक्रम, मौलिक वेशभूषा प्रदर्शन, झाँकी प्रदर्शन प्रतियोगिता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खानाको प्रदर्शन, लाइभ कन्सर्ट, खेलकुद तर्फबाट boat race, water race, tug of war, momo sausage eating खाने प्रतियोगिता, सचेतनामूलक सडक नाटक, सेल्फी फोटो बुथ, पोखराको पर्यटन विकास प्रवर्धन अवसर तथा चुनौतीहरूको विषयमा केन्द्रित गरी टक सो कार्यक्रम, पोखरा सेरोफेरोको स्थानीय उत्पादित हस्तकला, चित्रकला, मूर्तिकला तथा कृषि वनस्पति लगायतका कृषि उपजहरूलाई प्राथमिकताका साथ प्रवर्धन।